गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन। अनि
गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
म पनि त्यही भन्नु क्या अरू क्या होइन, म चाहिँ आँखा भन्छु।
भेरी फिटिङ। उसलाई हेर्नु बित्तिकै चाहिँ ऋतिक रोशन याद आउँछ होइन। चिकन भनेको चिकन र बफ कसरी एउटै सुन्यौ तिमीले? तिम्रो मगज चाहिँ ठिक ठाउँमा छ कि अन्य ठाउँमा लप पऱ्यो कोहीसँग?
होइन क्या, चिकन खानु हुन्न रे क्या, बर्ड फ्लू लागेको छ, त्यो भएर बफ नै खाऊ क्या। तिम्रो त्यो थियो नि त्यो रिङ हो, त्यो बेच्छौँ न। अनि भोलि जाउन नि ल, भोलि जाने के?
नाइ नाइ अझ जाउँ प्लिज के, त्यो भोलि हुँदैन के, प्लिज के।
अनि तिमीसँग होला नि त पैसा, मसँग
नाइ त्यो मसँग नभएर त तिमीसँग माया गर्छु।
पर्सै छैन, अब के गर्ने अनि?
अब हामी अन the way जाने नि त, हामी अन the way गएर लिएर जाउँ ल। नमस्ते, म हुँ परमिता राणा र तपाईँहरू हेर्नुहुँदैछ सिने दर्पण र यो च्यानललाई प्लिज लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। नमस्ते।
दर्शकवृन्द नमस्ते, सिने दर्पण टिभी यति बेला हेरिरहनु भएको छ। स्वागत छ हजुरहरू सबैजनालाई। म छु शशित अनि सिने दर्पण टिभीमा चाहिँ आज मसँग दुईजना हुनुहुन्छ। यस्तो व्यक्ति के भन्ने उहाँको बारेमा बयान गरेर साध्य नै छैन, एकदमै राम्रा राम्री हुनुहुन्छ। र पछिल्लो समयमा हामी आजको यो एपिसोडमा चाहिँ फिल्मको कुराकानी होइन, एउटा विशेष नाटकको सेरोफेरोमा रहेर प्लस रमाइलो कुराकानी हुन्छ। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला मेरो साथमा हुनुहुन्छ तपाईँहरूको फेभरेट एक्ट्रेस हुनुहुन्छ परमिता आर्याल राणा, अर्थात् प्याम भन्छौँ हामी सबैजनाले माया गरेर। त्यसै गरेर एकदमै राम्रो ह्यान्डसम हुनुहुन्छ हाम्रो अमृत दाहाल है। ओके, दुवैजनालाई एक मुष्टमा स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद। हजुर
के छ हालखबर प्यामको?
सन्चै छु अहिलेसम्म त, रिहर्सल्सहरू भइरहेको छ नाटक प्लेको, हाम्रो म्युजिकलको, रमाइलो भइरहेछ। हजुर
हजुर के छ?
हजुर, म पनि सन्चै छु। अहिले अब रिहर्सलमै व्यस्त छौँ। रिहर्सलकै दौरान अहिले अब अलिअलि चिसो लागेको छ, तर त्यति फिल चाहिँ भएको छैन।
एकदमै त्यो ड्रामाको त्यो हुन्छ नि रिहर्सलले चाहिँ वार्मअप गराइरहेछ भनौँ न होइन। अनि प्र्याक्टिसहरू के कस्तो भइरहेछ हजुरको? त अलि नयाँ एक्सपिरियन्स पनि हो होइन, कस्तो भइरहेछ
हजुर, नयाँ एक्सपिरियन्स हो एकदमै, धेरै कुराहरू सिक्न पनि पाइरहेको छु र हाम्रो चाहिँ एकदमै इन्टेन्सिभ ट्रेनिङ भइरहेको हुन्छ होइन। सो बिहानदेखि बेलुकैसम्म हुन्छ एभ्री डे, एक महिना भइसक्यो।
महिना है?
हजुर
यो दौरानमा तपाईँले दायाँ बायाँ फिल्मको सुटिङहरूमा चाहिँ टाइम दिनु पाउनु भएको छैन,
हजुर, फुल्ली चाहिँ यसमै फोकस छु अहिले चाहिँ।
विशेष केही हुनेवाला रहेको छ होइन। त्यो डेट हामी एकैछिनमा रिभिल गर्छौँ। कस्तो भइरहेछ प्यामसँगको सहकार्य?
प्यामसँग काम गर्न एकदमै रमाइलो भइरहेछ, राम्रो भइरहेछ। अहिले यो नाटकमा चाहिँ हामी दुईजना चाहिँ girlfriend boyfriend about to be married कपालको रोलमा छौँ। अनि रमाइलो भइरहेछ रिहर्सल्सहरू, काम गर्दा सँगै काम गर्दा एकदमै रमाइलो राम्रो र सिकिरहेको छु धेरै कुरा।
प्यामले अमृतजीलाई पहिलोचोटि देख्दाखेरि फर्स्ट भेटमा चाहिँ होइन, अब त्यो एउटा केही इन्टेन्सन बनाएर त आएको हुन्छ नि, यो केटा कस्तो होला, यस्तो खालको होला भन्ने एउटा माइन्ड मेकअप कस्तो सोच्नु भएको थियो, कस्तो पाउनुभयो उहाँ?
सो हाम्रो फर्स्टमा आउँदाखेरि नै एउटा कनेक्सनको एक्सर्साइज भएको थियो होइन, कि दुवैजना एकअर्काको आँखामा हेरेर हामीले केही बोल्नुपर्ने थियो होइन। सो त्यही फर्स्ट टाइमै इन्स्टेन्ट कनेक्सन एक्सर्साइज भएर काम गर्न चाहिँ एकदमै सजिलो भयो कि। सो अहिले चाहिँ राम्ररी नै गइरहेछ। सो
हजुर, मलाई प्यामलाई पहिला म त एकदमै एक्साइटेड थिएँ, किनभने प्यामको अब मोडलिङ गर्नेको बेलादेखि नै थाहा थियो उहाँको नाम अनि उहाँको मुभीहरू पनि एउटा चाहिँ हेर्न पाएको थिएँ, अरू अरू चाहिँ मैले अब गीतहरू ट्रेलरहरू चाहिँ हेरिरहेको थिएँ, सबैले हाइट चाहिँ हेरेको थिएँ। अनि रोजको चाहिँ हेर्न जान पाएको थिइनँ। त्यसपछि अनि काम गर्न एक्साइटेड थिएँ, पछि अनि सोचेको भन्दा एकदमै राम्रो हुनुहुँदो रहेछ होइन। यस्तो सोचेको थिइनँ, एकदमै फ्रेन्डली डाउन टु अर्थ हुनुहुन्छ जस्तो लागेको थिएन, लागेको थियो तर थाहा थिएन नि त हुनुहुन्छ कि छैन। तर रिहर्सलमा भेट्दै गएपछि she is very friendly, down to earth अनि hard working, she is very easy to work with.
यो नाटकमा चाहिँ होइन तपाईँहरूको जोडी अब as a girlfriend boyfriend about to be married couple भन्नुभयो होइन, अब आम दर्शकले अडियन्सले यो ड्रामा होइन हेरिसकेपछि, नाटक हेरिसकेपछि तपाईँहरूको यो रिल जोडी भनौँ न एकछिनको लागि रुचाउनुहुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब जहाँसम्म लाग्छ हाम्रो एभ्रिडे प्र्याक्टिसमा एकदम कम्फर्टेबल भइरहेको छ। I mean even अमृत ऊ पनि is very easy to work with होइन। सो केमिस्ट्री पनि छ, अवश्य पनि रुचाउनु चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। हजुर
अनि रियल लाइफमा नि खोज्नुभयो भने कस्तो होला?
रियल लाइफमा चाहिँ अहिले चाहिँ हामी अब ड्रामाभित्रै बसेर रिहर्सल गर्छौँ होइन। रियल लाइफमा चाहिँ अब यस्तो जिस्किने सिस्किने अब कुरा साथीको रूपमा त छौँ होइन, तर अब रियलमा छौँ, सो रियलको चाहिँ त्यस्तो धेरै सोचेको छैन, त्यही भएर।
मुभी गरिरहने मान्छेलाई यो ड्रामामा आउँदाखेरि होइन, नाटकमा आउँदाखेरि अलिकति फरक खालको पनि छ यो। फेरि अघि मैले उहाँसँग अफेयरमा पनि कुरा गरेको थिएँ एकछिन, डायलगहरू हुँदैन होइन, जस्ट एउटा म्युजिकमा चाहिँ नि तपाईँहरूले मुभमेन्टहरू दिनुहुन्छ होइन, यस्तो खालको चाहिँ रहेको छ। I think मलाई जहाँसम्म लाग्छ गाह्रो साह्रो कतिको पऱ्यो मुभी गरिरहने मान्छेलाई, अब एउटा कोठामा बसेर प्र्याक्टिस गरिन्छ होइन, दिनभरि खटिन्छ भनौँ न, कस्तो हुँदो रहेछ?
यो मेरो फर्स्ट प्रोफेसनल प्ले हो, तर नाटकहरू चाहिँ म पहिला धेरैचोटि नै गरिसकेँ होइन। स्कुलमा लगभग क्लास 3-4 देखि नै गर्दै आएको हो म स्कुलमा नाटक, अनि पछि एक्टिङ मुभीतिर लागेँ, अनि त्यसपछि first professional international professional play हो यो होइन। गाह्रो त हुन्छ because अब मुभीमा पनि इक्वली त्यति नै हार्डवर्क डेडिकेसन चाहिन्छ, नाटकमा चाहिँ अलि त्योभन्दा एक्स्ट्रा नै हार्डवर्क गर्नुपर्छ because एकचोटि मिस्टेक गऱ्यो भने फेरि रिसुट गर्न मिल्दैन नि त नाटकमा। सो त्यही भएर अलि हार्डवर्क चाहिँ एक्स्ट्रा नै जान्छ नाटकमा चाहिँ, प्लेमा।
जति पनि टाइम स्पेन्ड गर्नुहुन्छ हजुरहरू दुईजनाले होइन, तपाईँले चाहिँ अमृतजी हुन्छ नि अब राम्रो हुनुहुन्छ, सबै तारिफ गर्नुभयो कि होइन, अलिकति बानी व्यवहार अलिकति बिहेभियर भनौँ न अमृतजीको चाहिँ यो कुरा चाहिँ मलाई मन परेन, उसको चाहिँ मनै पर्दैन भन्ने खालको केही भेट्नुभयो त्यस्तो सुधार्नु पर्ने
अमृत कस्तो स्विट मान्छे छ। अहिलेसम्म चाहिँ प्र्याक्टिस गर्दाखेरि मैले जाने अनुसार उसलाई जति जानेको छु त्यसमा चाहिँ खासै त्यस्तो चाहिँ भेटेको छुइनँ मैले अहिलेसम्म होइन, छैन।
छैन है?
धन्न मैले भेटेँ, मैले भेटेको छैन। Paramita she is really nice अनि एकदमै राम्रो छ, हार्डवर्किङ छ अनि हेल्पफुल पनि छ काम गर्दा, सँगै काम गर्दा। अनि त्यस्तो नराम्रो कुरा त भेटेको छैन अहिलेसम्म। हरेक मान्छेमा हुन्छ अब त्यो कतिको देखाउने र नदेखाउने र अब सिचुएसन अनुसार पनि हुन्छ। हाम्रो त्यस्तो सिचुएसन पनि छैन अहिले नराम्रो कुरा देख्नलाई, काममै फोकस छ म चाहिँ।
जस काममै फोकस हुनुहुन्छ, एकदमै डेडिकेटेड तपाईँहरू।
फुल्ली।
ओके, जस्तो होइन अमृतजी अब प्यामको मुभी पनि हेरेको भन्नुभयो होइन, अब सँगै मुभी गर्ने अफर आयो भने त अफकोर्स त्यसलाई इग्नोर त गर्नु नै हुँदैन तपाईँले, यो ग्यारेन्टी भन्न सक्छौँ हामी होइन। काम गर्ने रहर त पक्कै पनि होला मुभीमा, मैले सुन्नमा आएको अनुसार तपाईँलाई मुभीमा आउन पनि एकदम इन्ट्रेस्ट छ अरे, कस्तो खालको स्क्रिप्ट खोजीमा हुनुहुन्छ तपाईँ?
स्क्रिप्ट चाहिँ जस्तो हो भने स्टोरी राम्रो हुनु पऱ्यो र मेरो क्यारेक्टर अलिकति स्ट्रङ भएको स्क्रिप्टको खोजीमा छु म चाहिँ। भन्नाले अब love story romantic, A love story romantic I mean different जस्तो पनि टाइपको सिनेमा गर्न मन छ मलाई चाहिँ, जस्तो आए पनि गर्छु।
जस्तो आयो नि
स्क्रिप्ट राम्रो हुनु पऱ्यो र मेरो क्यारेक्टर अलिकति स्ट्रङ हुनु पऱ्यो अनि टिम राम्रो भयो भने चाहिँ अभियसली वेटिङ फर it.
तपाईँको यो कतिवटा ड्रामा हो अहिलेसम्म?
मेरो यो 13th हो, हजुर 13th drama हो।
भनेपछि प्यामसँग यसरी कार्य गर्दाखेरि एकदमै ह्याप्पी हुनुहुन्छ भनौँ न होइन?
एकदमै ह्याप्पी छु म त। हजुर
जस्तो अब तपाईँले मुभीको लागि अफर आयो भने जस्तो सुकै नै गर्छु भन्नुभयो होइन, अब किन हामी एउटा सिन नहेर्ने त होइन? उहाँले यस्तो भनेपछि कोही डाइरेक्टरले वा प्रड्युसरले तपाईँको यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने त तपाईँले लिन पनि सक्नुहुन्छ होइन, एउटा मौका पनि हो भनौँ न। यो सिचुएसन दिन्छ है त तपाईँहरूलाई म ठ्याक्क। जस्तो प्याम चाहिँ तपाईँहरू अब रिलेसनमै हुनुहुन्छ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड, अनि प्याम एकदमै तपाईँलाई चाहिँ सपिङ जाऊ मुभी हेर्न जाऊ भनिरहने, धेरै बोलिरहने क्या, जली टाइपको केटी होइन तपाईँ चाहिँ, तपाईँसँग चाहिँ पैसा एकदमै छ तर पनि तपाईँ एकदमै लोभी क्या, उसलाई सपिङ गर्न लान चाहिँ एकदम तपाईँले कन्जुस गर्नुहुन्छ क्या। अब उहाँले चाहिँ तपाईँलाई लुगा किन्न जाऊँ भनेर जम जम भन्दै हुनुहुन्छ तपाईँले उहाँलाई होइन, तपाईँ चाहिँ उहाँलाई अब कसरी हुन्छ नजाने बाटो खोज्दै हुनुहुन्छ क्या, अलिकति कन्जुस टाइपको हुन्छ नि, थुच्चो तपाईँ चाहिँ एकदमै बोल्ने क्या है त। एक्सन।
ल
अमृत सुन न, अहिले के होइन एउटा मलमा के त्यो सुन्दरको मल छ नि, सिभिल मलमा मेरो एउटा फेभरेट स्टोरमा कि 50% अफ लागेको छ होइन। अनि त्यहाँ के होइन मेरो कस्तो फेभरेट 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 एउटा कस्तो राम्रो ड्रेस छ कि होइन, त्यो लिनु जाउँ न ल प्लिज आज,
ए आज नजाउँ के,
प्लिज कि त्यो सेल घेर भोलि नै एन्ड हुन्छ कि जाउँ न कि प्लिज कि त्यो फेरि कसैले लगिदियो भने हाँ नाइ के जाने कि प्लिज, कस्तो कस्तो लेम एक्सक्युज कि छ्या।
कस्तो थाकिरहेको छु म, आज नजाउँ न के। ए ला मैले अनि पर्स पनि मैले अफिसमै बिर्सेर आएछु।
त्यसो भए हामी अन the way office भएर जाउँ न त, जाउँ न कि प्लिज कि त्यस्तो त्यस्तो राम्रो ड्रेस होइन 50%को उसमा आउँदैन कि।
ला आज स्याटरडे अनि अफिस बन्द हुन्छ नि त,
अनि के भयो त गार्ड दाइले तल गएर खोलिदेऊ भनेर तिम्रो वालेट लिएर अनि जाने नि हामी।
भोलि जाउँ न नि ल, भोलि जाने के?
नाइ नाइ अझ जाउँ कि प्लिज के त्यो भोलि हुँदैन के प्लिज के।
अनि तिमीसँग होला नि त पैसा, मसँग छैन,
नाइ त्यही मसँग नभएर त तिमीसँग माया कस्तो।
मसँग पर्सै छैन, अब के गर्ने अनि?
अब हामी अन the way जाने नि त, हामी अन the way गएर लिएर जाउँ ल।
अफिस बन्द हुन्छ नि त।
अब गार्ड दाइ त छ नि त, गार्ड दाइ त त्यही बस्नुहुन्छ नि त। सो
ए तिम्रो त्यो थियो नि त्यो रिङ हो, त्यो बेच्छौँ न।
Breakup!
अनि
ओके, तपाईँ रियल लाइफमा नि यस्तै कन्सियस हुनुहुन्छ?
छैन, त्यस्तो भएको बेलामा छैन म त्यस्तो कन्जुस।
एकदमै। भनेपछि तपाईँले पनि जित्नुभयो। कसरी हुन्छ, घुमाएर हुन्छ कि कसरी हुन्छ?
एक्सपेक्ट पनि गरिरहेको
ओके, तपाईँहरूको यो जोडी चाहिँ फिल्ममा छिटै जमोस् होइन, दर्शकको पनि चाह होला, हेर्न मन होला होइन, छिटै जमोस्, हामी शुभकामना दिन्छौँ होइन। तपाईँले चाहिँ प्यामको मुभी हेऱ्यो भन्नुभएको थियो होइन, त्यतिखेर त्यो मुभी हेर्दाखेरि कस्तो फिल भएको थियो? ओहो म पनि फिल्म हेर्न पाएँ हुन्थ्यो उसँग भन्ने खालको कस्तो फिलिङ्स आएको थियो?
होइन, मलाई चाहिँ अब मुभी हेर्नुभन्दा अगाडि पनि थाहा थियो परमिता मोडल हुँदाखेरि नै, because she is one of the top model in Nepal होइन। अनि थाहा थियो, देखेको थिएँ फोटोजहरू अनि कामहरू, अनि त्यसपछि मुभी हेर्दा पनि राम्रो लागेको थियो रोल। अनि सोचेको थिइनँ सँगै काम गर्छु यति छिट्टै भनेर, तर राम्रो लागेको थियो। I used to admire her. अनि अहिले सँगै काम गर्नु पाउँदा एकदमै खुसी छु म चाहिँ।
एकदम ह्याप्पी हुनु, प्याम पनि ह्याप्पी।
हजुर एकदम।
म त ह्याप्पी।
ओके, एउटा अर्को सिचुएसन नै दिन्छु है, कस्तो रमाइलो लाग्यो मलाई त एकदमै क्या अघिको होइन। अब चाहिँ नि तपाईँ कन्जुस हुनु पऱ्यो है यसमा चाहिँ एकदमै। तपाईँ हस्बेन्ड वाइफ होइन, उहाँलाई एकदम थर्कनुहुन्छ क्या तपाईँले, बिचरा जे भन्यो त्यही मान्ने तपाईँ चाहिँ है, एकदमै सोच ओके नो भन्ने खालको तपाईँ चाहिँ होइन। तपाईँले उहाँलाई चाहिँ नि चिकन खानको लागि लिन पठाउनु भयो होइन, तर उहाँले बफ ल्याइदिनु भयो क्या, किन बफ ल्याएको घरमा भनेर पुरै तपाईँले चाहिँ थर्काउनु पऱ्यो।
हुन्छ।
ए ल, ए ल लु, बफ लिएर आएँ मैले, बफ मोमो, ए बफ, एक केजी बफ लिएर आएँ।
के गरायो, के गरायो?
किन यो लिएर भने तिमीले?
कानसान ट्याप्प गरेको थियो मैले भन्दाखेरि, सुनेको थिएन मैले के लिएर आऊ भन्दाखेरि।
अनि तिमीले बफ 1 केजी लिएर आऊ भनेर भनेको होइन,
बफ र चिकन भने, ए के अरे चिकन भनेको थिएँ मैले।
चिकन बफ भनेको होइन तिमीले?
मैले चिकन भनेको थिएँ। चिकन र बफ कसरी एउटै सुन्यौ तिमीले? तिम्रो मगज चाहिँ ठिक ठाउँमा छ कि अन्य ठाउँमा लप पऱ्यो कोहीसँग?
होइन क्या, चिकन खानुहुन्न रे क्या, बर्ड फ्लू लागेको छ, त्यही भएर बफ नै खाऊ क्या। बफै खाने अब,
बर्ड फ्लू लाग्यो भने के गर्नु?
त्यही त।
प्यामले सक्नुहुन रहेछ अमृतको अगाडि।
आज खै नयाँ नयाँ कुरा आएर दिमागमा किन हो?
के को कमाल हो अमृत?
त्यसो भए बफ फिर्ता गर, म आलु खान्छु।
आलु खाने ल होइन, यो बफ चाहिँ मेरो लागि बनाइदियो म
नाइ नाइ, अह म आलु खान्छु नि, तिमी पनि आलु खान्छौ।
ह्या प्लिज के, ह्या प्लिज के, कस्तो होला?
अह त्यसरी त हुँदै हुँदैन। नाइ नाइ नाइ, अह आलु लिएर आऊ जाऊ। ऊ त्यही छ तरकारी पसल लिएर।
अनि यो कहाँ लाउनु त नि?
भैया आलु, ऊ जाऊ
ल भैया, ए
जाऊ जाऊ।
आलु
1 केजी आलु दिनु भैया,
होइन एक धार नि, के को केजी?
एक धार नि आलु दिनु भैया।
वाउ,
Thank you. भयो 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 भयो।
यसमा चाहिँ इक्वल इक्वल भयो है, तपाईँहरूले 10मा 10 पाउनुभयो दुवैजनाले, एकदमै राम्रो। ओके, प्यामलाई देख्ने बित्तिकै होइन तपाईँलाई कुनै गीत याद आयो भने चाहिँ ठ्याक्क कुन गीत याद आउँछ प्यामलाई देखेपछि?
प्यामलाई देखेपछि
कुन गीत एकदमै गाउन मन लाग्छ? अब स्वर जे जस्तो भएन होइन, थोरै गाइदिनुहोस् होइन, गाएर नै अब यसलाई रियल त नसम्झौँ हामी होइन, प्यामलाई प्रपोज गर्नु न गीत गाएर।
गीत गाएर प्रपोज गर्नु। प्याम चाहिँ जहिले हाँसिरहेको हुन्छ होइन, अनि एउटा गीत ठ्याक्कै याद आयो मलाई, ल गाइदिन्छ है त्यही। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। ल भयो त्यति।
ए
वाओ, राम्रो गाउनुभयो। त्यो अलिकति ब्रेकअप टाइपको सेन्टिमेन्टल गीत भयो नि त, के छ विशेष यसमा?
खोइ
प्यामलाई देखेपछि यस्तो गीत याद आउनु भने चाहिँ प्याम के छ बिचमा आयो, जनता जान्न चाहन्छ।
जुन त जान चाहन्छ।
यस,
खोइ त्यही नै गीत आयो ठ्याक्क दिमागमा। होइन, हँसिलो मुहार भएर हो खासमा चाहिँ, त्यस्तो
हँसिलो मुहार भन नि त।
किनभने हाँसिरहनुहुन्छ, हँसिलो
ब्रेकअप होइन। हाँसिरहनुहुन्छ हजुर, जतिखेर पनि हाँसिरहनुहुन्छ, अनि त्यही भएर भयो।
प्रपोज भयो त,
प्रपोज गीत गाइदिनु मात्रै भन्नु भएन।
गाउँदै प्रपोज गर्नु भनेर।
ए होइन।
ओके, प्यामलाई चाहिँ कुन गीत याद आउँछ त्यस्तो केही छ विशेष? मलाई थाहा छ प्यामको भोइस यति राम्रो छ, एक्टिङ सँगसँगै गीत पनि राम्रो गाउनुहुन्छ उहाँले।
ला कसले भन्यो तपाईँलाई?
सुने हल्ला
ओहो, प्लस एउटा कुरा भनौँ, नाटकमा पनि गाउँदै हुनुहुन्छ, त्यसो भएर हेर्नै आउनुपर्छ तपाईँहरू।
अमृत अमृत हो, हेर्नु आउनु, फुल प्याकेज नाटक हो यो चाहिँ, नेपालको फर्स्ट नै हो। So you have to be there.
विशेष केही छ?
केही न केही त छ, केही न केही होइन, धेरै कुरा छ।
हेर्नको लागि कुन कुन डेटमा आउने, डेट भनिदिउँ न एकचोटि।
डेट चाहिँ हाम्रो इङ्ग्लिस डेट चाहिँ 17th, 18th, 19th, 20 January र भेन्यू चाहिँ हाम्रो रसियन कल्चर सेन्टर कमल पोखरीमा। र हाम्रो 2 टाइम्सको सो छ, एउटा चाहिँ 1:30 दिउँसो र 5:30 चाहिँ इभिनिङको। र नेपाली डेट चाहिँ अमृतलाई थाहा छ।
नेपाली डेट चाहिँ माघ 3, 4, 5, 6 गते छ। त्यही दिनमा दुईवटा सो हुन्छ, टाइम मिलाएर आइदिनु होला, हेरिदिनु, कृपया आइदिनुहोस्, मनपर्छ भने राम्रो।
एकदमै मन त पर्छ because full package of entertainment, comedy, dance, singing सबै नै छ।
singing एभ्रिथिङ
सो या
ओके, प्यामले त होइन फिल्मको प्रमोसनहरू धेरै गर्नुहुन्छ, यस्तो धेरै बोल्नुहुन्छ। तपाईँले अब सँगै इन्टरभ्यू दिइरहने क्रममा होइन पछिल्लो समय मिडियाले धेरै पछाएको छ भनौँ न, अनि त्यसपछि अहिले यसरी भनिरहँदाखेरि चाहिँ फिल्मकै प्रमोसन गरे हो कि जस्तो फिल भएको छैन?
एकदम पुरा फिल भइरहेछ अनि I'm like loving it. Interview दिन रमाइलो भइरहेछ। अब त्यसो बानी थिएन, पहिला नाटकहरू गर्दा त्यति धेरै त दिएको थिएन, पहिला एउटा दुइटा त्यसो भएको थियो। अनि यो नाटकमा चाहिँ अहिले इन्टरभ्यूहरू दिइरहेको छु, रमाइलो हुँदो रहेछ। I want to do it more.
अब प्यामको गीत सुनौँ।
गीत बाँकी छ है, गीत बाँकी छ।
बाँकी राखेको थिएँ कि
बाटो अमृतलाई हेर्दाखेरि अमृतको पुरा बडी चट्ट परेको छ नि त, अनि पुरा डान्स पनि राम्रो गर्छ। अनि म क्या
कुरा चाहिँ अमृतको एकदमै यो अङ्गमा एकदम मनपर्छ तपाईँलाई।
and his soul, his heart.
Baba.
So उसलाई हेर्नु बित्तिकै चाहिँ ऋतिक रोशन याद आउँछ होइन।
संसारकै वर्ल्डकै ह्यान्डसम नम्बर 1 मा पर्नुहुन्छ ऋतिक रोशन।
Wow, thank you so much. आज मलाई अब
ओके, अनि गीत चाहिँ कुन याद आउँछ?
मलाई के त्यो के अरे ब्याङ ब्याङ मुभीको थियो नि, ऐसी क्या चली हवा वाला, तु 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 तु
मिल
ओके, हामी सुन्न आतुर छौँ।
मेरी वाला। मलाई त्यो लिरिक्स थाहा छैन कि, तर उसलाई
अरू नै होला नि, अरू गीत, इङ्ग्लिस गीत राम्रो गाउनुहुन्छ,
टडौ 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 टडौ।
मैं ऐसा क्यों चाहिँ आउँदैन, मैं ऐसा क्यों यस्तो क्या।
आया ऋतिक रोशनको ला, ऋतिक रोशन गीतहरू कति छ त, म त बिर्सेछु।
धेरै छन्।
ला के के थियो अरे, मलाई चाहिँ त्यो मात्रै याद आएको, तु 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 मेरी यो मात्रै याद आएको, होने लगा।
मैले पनि बिर्सेँ हौ। तु मेरी ऋतिक रोशनको गीतहरू
गाउनुभयो जस यो गीतको बोल भनिदिनु भएन होइन, त्यो नै ठुलो कुरा हो। ओके, तपाईँलाई त अब टिकटकमा धेरैले फलो गर्नुहुन्छ होइन, त्यो त भन्नै परेन, कति आउँछन् होइन। अहिले कति पुग्यो तपाईँहरूको त्यो फ्यान फलोइङ? तपाईँको
फलोवर्स कति 30,000 प्लस होला।
ओहो, प्यामको कति छ या तुलना गरौँ न।
ए तँलाई
मेरो टिकटक, म टिकटक नै चलाउँदिनँ,
चलाउँदैन।
हो र,
पहिला म्युजिकली हुँदाखेरि चलाउँथेँ।
टिकटक भएपछि नचलाएको?
अह खै के भयो भयो, म खासै इन्ट्रेस्ट नै लागेन कि कहिले चाहिँ।
अब यो रिहर्सल बाहेक होइन तपाईँहरूको फ्री टाइम हुन्छ, अलिकति फ्रेस हुने समयमा होइन, दुईजनाको चाहिँ नि टिकटकमा भिडियो कतिको जान्छ?
मेरो त जाँदैन खासै।
जाँदैन? सँगै गर्नु भएन भिडियो?
छैन छैन, गर्नुपर्छ
छैन अहिलेसम्म गर्ने भनेको खै गरेकै छैन। गर्ने भनेको हामी बिहानदेखि बेलुकासम्म रिहर्सलमा हुन्छ, अनि त्यसपछि
हुन्छ, अनि जाने बेलामा थाक्छ, सुत्ने मात्रै हुन्छ कि, रेस्ट मात्रै गर्ने हुन्छ सोचमा।
एकदमै इन्टेन्स।
सो त्यही हो, अब फ्री टाइम।
त्यही भएर अहिले चाहिँ बनाउला छिटै, बनाएको छैन, बनाउने भनेको बनाएको छैन हजुर, छैन।
अहिलेसम्म बनाउनु भएको छैन? छैन है। ओके, जस्तो अघि हामीले मुभीको कुरा गऱ्यौँ होइन, दुईजनासँगै आयो भने गर्नको लागि तयार हुनुहुन्छ नि होइन? होइन, अब उहाँसँगै काम गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो खालको स्क्रिप्ट भयो हुन्थ्यो जस्तो लागिरहेको छ? एज अ अब त्यही गर्लफ्रेन्ड बोयफ्रेन्डै हो कि अलिकति फरक खालको हुन्छ?
अब यस्तो हुन्छ, अब दुवैजना artist as an actor actress भएपछि जे रोल दिए पनि गर्नु हुनु सक्नुपर्छ होइन। सो एकदम भर्सटाइल हुनु पऱ्यो। सो जुन अलिक च्यालेन्जिङ टाइपको, because I know अमृतको acting, dancing, fighting सब एबिलिटिजहरू एकदम राम्रो छ नि त। सो अलिक च्यालेन्जिङ नै भएर रमाइलो हुन्थ्यो होला। सो
मैले अघि सोधेँ होइन तपाईँलाई उहाँको चाहिँ नि अङ्गमा के मनपर्छ भनेर होइन, तलदेखि माथिसम्म सबै सोधेँ होइन, तपाईँले भनिहाल्नुभयो के मनपर्छ भनेर होइन। तपाईँलाई चाहिँ उहाँको एकदमै मनपर्ने कुरा के हो?
म पनि त्यही भन्नु क्या अरू क्या होइन, म चाहिँ आँखा भन्छु।
रिपिटिङ।
आँखा।
आँखाबाट हार्ट देखिन्छ नि त, you can see through the soul.
Real जोडी जम्ला जस्तो लागिरहेछ।
हो,
त्यहाँदेखि भाइरल हो कि क्या हो दुईजना?
नाटक चलेसम्म चाहिँ है,
सम्भावना कतिको छ?
केमिस्ट्री त त्यो त जारी हुनु पऱ्यो नि त जुनै पनि एक्टर एक्ट्रेसेसको। अब
नाटकपछि ओके बाई बाई हो कि क्या हो?
ओके बाई बाई होइन, अब I'm considering यो नाटक सकेपछि अरू पनि नाटकहरू गर्छु म, because मलाई एकदमै मन पऱ्यो कि लाइक अब मुभीको पनि वर्कसप्सहरू हुन्छ, तर यहाँ चाहिँ एक्स्ट्रा धेरै कुरा सिक्न पाउँदो रहेछ कि जुन कि आफूलाई ग्रो हुन हेल्प गर्दो रहेछ। सो डेफिनेटली अर्को नाटक पनि गर्छु म यो पछि।
तपाईँले अघि भन्नुभयो होइन, प्यामको चप्पली हाइट चाहिँ हेरेँ भन्नुभयो होइन, त्यसपछि अरू हेरेको छैन भन्नुभयो होइन। पछिल्लो समयमा एकदमै हिट मुभी आयो उहाँको चङ्गा चेट, त हल्कै मचायो भनौँ न गीतले त, गोजीमा दाम छैन होइन। यो गीत हेर्नुभएको थियो तपाईँले?
हेरेको थिएँ गोजीमा दाम छैन, हेरेको थिएँ नि।
पुरै भर्सटाइल कलाकार हुनुहुन्थ्यो होइन, विशेष तारिफ भएको थियो प्यामको होइन, तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लागेको थियो, म हेरिरहेको हुन्छु अहिले पनि कहिलेकाहीँ गोजीमा दाम छैन, नेपाली गीतहरू लाएर पुरा एक्सर्साइज गर्नु डान्स गरिरहन्छु कि त्यत्तिकै यसले हेरिरहेको हुन्छु, गोजीमा दाम छैन नि हेर्छु, आउँछ।
त्यो गीत आउँछ तपाईँलाई? गाइदिनु हो कि त्यसो भए
मैले गाइदिनु
दुवैजना गाऊँ न त, कस्तो राम्रो गीत छ।
ल केटा के अरे लेडिज पार्टको चाहिँ म केटाको चाहिँ ए गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन।
जेन्ट्सको पहिला हुन्छ।
अनि
गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
अनि
छैन छैन।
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 ओके, रमाइलो कुराकानी भयो, thank you so much हजुरहरूलाई। र एकचोटि नाटकको बारेमा केही भनिदिउँ न हाम्रो दर्शकको लागि, कतिले नथाहा पाएको पनि हुन सक्नुहुन्छ होइन, तर थाहा चाहिँ होला, तर खास के हो भित्री कुरा थाहा नभएको हुनसक्छ, अलिक विस्तृत रूपमा जानकारी दिनु।
सो हाम्रो नाटकको नाम चाहिँ हिपहप कोपेलिया भनेर छ। अनि हाम्रो नाटक चाहिँ जनवरी 17, 18, 19, 20मा छ। नाटकको बारेमा भन्नुपर्दा चाहिँ कोपेलिया भन्ने चाहिँ एउटा फ्रेन्च ब्यालेको पिस हो क्या, एउटा चाहिँ स्टोरी छ। अनि त्यसमा अलिकति मिलाएर हाम्रो डिरेक्टरले अलिकति माइम एड गरेर ब्याले मात्रै नभइकन हिपहप, त्यसपछि अरू डान्सहरू लिन्डी हप भयो, हिपहप भयो, अनि कन्टेम्पोरेरी भयो, सब एड गरेर बनाइएको एउटा राम्रो प्रडक्सन छ जस्तो लाग्छ होइन। अनि यदि तपाईँहरूलाई अब डान्स, आर्ट, अब म्युजिक अनि नयाँ कुरा हेर्न मन पर्छ भने चाहिँ हिपहप कोपेलिया प्लिज हेर्न आइदिनु होला। कस्तो लाग्छ तपाईँहरूलाई त्यही अब प्यामले भन्छ होला अरू चाहिँ।
थप के छ?
म चाहिँ अब लाइक हुन्छ नि यस्तो प्रडक्सनमा हुन चाहिँ मलाई एकदम खुसी लाग्यो, because मेरो सानैदेखिको सपना थियो कि यस्तो वान अफ the international म्युजिकलमा participate हुनु चाहिँ मेरो ड्रिम नै थियो सानोदेखि। So as a main lead role Sophie भएर पनि खेल्न पाएँ। सो it's धेरै नै डिफ्रेन्ट, अब अरू नाटकहरूभन्दा फरक नै छ। मोस्ट प्रब्ली नेपालको फर्स्ट नै होला यो हुन गइरहेको, एकदम ग्रान्ड, because mime छ and then there is singing, I'll be singing, and there is कति धेरै form of dancing. It's very entertaining, अलिअलि कमेडी पनि छ, क्यारेक्टर्सको बिच कनेक्सनहरू पनि मजाले फिल गर्न सक्नुहुन्छ अडियन्सहरूले होइन। So it's completely different, it's completely something nice, a package of whole entertainment होइन। सो सबैजना हेर्न आइदिनु होला र डेट्स अघि भनिहालेँ, बिर्सिनु भयो भने फेरि रिमाइन्ड गरिदिन्छु। र जनवरीको चाहिँ 17th, 18th, 19th, 20 हो होइन। यो चाहिँ रसियन कल्चर सेन्टर कमल पोखरीमा हुन गइरहेको छ र एक दिनमा 2 सोज छ, 1:30 चाहिँ डे सो र 5:30 चाहिँ इभिनिङ सो। र टिकट चाहिँ कसरी बुक गर्ने भन्नुभयो भने मेरो सोसियल मिडियामा जानु सक्नुहुन्छ होइन, त्यो नम्बर छ, त्यो नम्बरमा फोन गर्नुभयो भने कतिवटा टिकट चाहिन्छ भने पनि हजुरहरूको घरसम्मै डेलिभर हुन्छ टिकट। सो या
होम डेलिभरीकै व्यवस्था छ।
हजुर
वाउ, योभन्दा अरू के चाहियो होइन, खुसीको कुरा एकदमै पक्कै पनि हेर्न जानु होला, हामी पनि यही अनुरोध गर्छौँ। र अन्तिममा अब प्यामको अपकमिङ प्रोजेक्ट के आउँदैछ, चलचित्रको बारेमा थोरै भन्नु।
हजुर, अब मेरो अपकमिङ प्रोजेक्ट the कर्म भनेर आइरहेको छ, होपफुली अब 1 मन्थ होइन 2 मन्थ्स पछि रिलिज हुन्छ। सो या
ओके, the कर्मामा चाहिँ सुन्नमा आएको कुरा कतिको सत्य हो असत्य हो प्यामले भन्नुहुन्छ अब होइन, तपाईँले अलिकति स्ट्रङ लेडीको भूमिका निभाउन चाहेको एउटा रोल चाहिँ पाउनु भयो अरे, यो मुभी एकदमै तपाईँलाई विशेष छ अरे, चित्त बुझ्ने खालको छ अरे भन्ने कुरा सुन्नमा आएको के हो?
हजुर, एकदमै राइट नै हो यो कुरा चाहिँ। हजुर ठिक हो।
सही कुरा सुन्नु।
हुन्छ, तपाईँहरूको यो नाटकको लागि धेरै धेरै शुभकामना हाम्रो टिमबाट। Thank you so much हजुरहरूको यो समयको लागि।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
Thank you, thank you so much.
Thank you so much.
Thank you.
Thank you.